हेलिकप्टरमा घुमाउनु त परै जाओस्, एउटा रोज त्यो ड्रोनमा बाँधेर कुदाउन पनि मिल्दैन।
होइन, यहाँ पाउँछ त, यहाँ 50-60 रुपियाँमा पाउँछ क्या रिमोटवाला, त्यही भए पनि उडाउँछु नि त म।
त्यो त ठिक छ है। त्यसको लागि त्यो सान्त्वना पाए नि हुन्छ तिमीलाई, केही हुन्न। त्यो 50-50वटा किन्ने मान्छे को हो रे? ब्याड बोय कि के को रे?
ब्याडम्यान हौ।
ब्याडम्यान हो। ब्याडम्यानलाई पर्छ जस्तो लाग्छ।
विदेश र सुरेश
8को रो पऱ्यो भने त सबै उसैलाई मात्र छ होइन?
अँ, उसैलाई मात्रै छ।
8को रो।
सुरेश र आलिया भाइको अगस्त 5 को इम्पोर्टेन्ट छ। आज मेरो अगस्त 2 को इम्पोर्टेन्ट हो। अब हेलिकप्टर सिधै ल्यान्ड गरौँ भनेको आज छिट्टै नपर्ला जस्तो मेरो चाहिँ। अब सम्झिने पानी छम्किने नै होला जस्तो यार। ओ टङ्क त बलगरमा त फोन सोन घुमाऊ है।
फोन घुमाउनु।
मलाई त प्राइज परेन भन्दा म यो बोर्डमा के मुख देखाएर आउनु भने पुरा हेलिकप्टर लिएर आउँछु भने चाहिँ म भोलि त सिधै ब्लग हानेर कुनै हान्दैन।
फर्स्ट प्राइज त त्यही त, तिमीले त्यस्तो भन्छौ यार, म त प्लान गरेको झन् बर्बाद।
यार यो प्लान त हाम्रो त नि थोरै भयो त नि, पुरै कति कति ऊ त चलिसक्यो यहाँ हाम्रो युट्युबतिर खोज्यो भने पुरै उहाँ रोशनले चाहिँ पुरा याङजीलाई लिनु जाने अरे, फर्स्ट प्राइज पायो भने हेलिकप्टर लिएर भनेर पुरै युट्युबमा छाइरहेको छ। अब कस्तो कुरा गरेको यार, त्यो भाइहरूले गरी खानु नदिने भयो क्या।
ल ल ल, फर्स्ट प्राइज पऱ्यो भने तिमीलाई दिउँला नि त, अब के नि त।
फेरि सम्झिनेको एयरपोर्टमा फेरि काँस पलाउने भयो जस्तो छ अब यो प्राइज परेन भने त।
ए, अनि ड्युटी सिद्धियो तिम्रो? कहाँ फोन हान्न लागेको फेरि? मैले ठट्टा गरेको, कहाँ त्यस्तो सेटिङ मिलाएको छु र यार, तिमी यार टेन्सन नगर न, फोन सोन नहान भयो, तिमीलाई पर्छ, बुझ्यौ?
यहाँ कुनै कुनै मुर्दारहरूले नि यहाँ हेलिकप्टर साँच्चैकै ल्याउँछ भनेर उहाँ ऊँट पठाएको पठाइछ।
के हो तिमी?
फेरि दिदी भाग्नु भयो त, कहाँ जानुभयो?
नमस्कार है सबैलाई।
यही हुन्छ त सन्तोष दाई नमस्ते।
ए, यहीँ तल हुनु को चाहिँ जानुभएको रहेछ? यहीँ तल आउनुहुँदो रहेछ त।
नमस्कार।
Welcome छ सन्तोष दाजु।
सन्तोष दाई नमस्ते।
के गफ हुँदैछ? चिट्ठा गफ सुनेर म पनि माथि आयो क्या।
त्यही त फर्स्ट प्राइजको लागि मेसो मिलाएको यहाँ रोशनले फेरि कहाँ घुमाउने भन्छ त नि दाइ, के हो के हो?
पुरै कन्फर्म चिता परेको हुन्छ।
घुमाउने अरे, म पनि सुन्दै थिएँ त्यो
अँ, हो त। मैले यहाँ 10,000 जति घुस खुवाएर फर्स्ट प्राइज पार्न खोजेको त नेपाल त डिस्टर्ब पो हानिदिनु लाग्यो त।
प्लेनमा घुम होइन, त्यो भाँडोमा हुन्छ नि लाइभ त, यसो चिठा निकाल्ने भाँडैबाट हुन्छ नि।
अँ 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 भान
नेपालतिर त दुनियाँ अलग अलग हुन्छ है फेरि त्यो आजभोलि त त्यस्तो त हुँदैन नि केही।
यहाँ मेरो मात्रै नम्बर राख है केटा भनेको के।
लाइभको त्यो क्यामेरा चाहिँ ठिक्क अगाडि राख भन्नुपर्छ, अगाडि राख्नु पर्यो त्यो क्यामेरा, चिरिक्क हुनु भएन त्यो दायाँ बायाँ। मैले पनि 10वटा काटेको छु क्या।
अँ, हो, मैले त 5 टन काटेँ। सहरमा धेरैजना सहभागी हुन पाए ठिक हुन्थ्यो भनेको, पछि बिक्री भएन नि भन भनेको, बिक्री भएछ।
होइन धेरै थिएन, 900 कति थियो। अब सबैले किनेको थियो नि त, धेरै धेरै कोही कोहीहरूले धेरै धेरै फिटबाजीले नि 50वटा समथिङ कति काट्नु भएको थियो होला। अनि अरू अरू पनि छ क्या धेरै धेरै काटेकोहरू चाहिँ। मलाई पनि त्यो सिङ्गल लाइफले एउटा पत्रै पो बनाएर छ त, त्यो निमन्त्रणा पत्र भन्छ नि त्यो, हो त्यस्तो पत्र बनाएर चाहिँ मलाई पनि एउटा पठाइरहेको थियो, ल है निम्तो छ है भनेर।
ए अँ क्या, वाट्सएपमा मलाई नि त आएको थियो।
मेहनत त दह्रो गरेर चाहिँ क्या, मेहनत त दह्रो गरेर चाहिँ क्या, त्यो प्रिन्टिङ गरेर त्यति गर्नु भने धेरै राम्रो कुरो हो नि।
होइन होइन, राम्रो हो त्यो एकदम। होइन हो एकदम। यिनीहरूलाई तर कतारले जहिले पनि राम्रै गर्छन् है काम चाहिँ,
त्यो सुरुमा ल्याउने उनीहरू नै हो नि त, त्यो के अरे इन्भर्टर ल्याउने नि कतार हो नि त, फर्स्टमा इन्भर्टर ल्याएको कतारले हो नि त नि।
जे गर्दा पनि क्या। अँ हो, मलाई थाहा छ। त्यसपछि त्यो उसमा पनि यो के भन्छ, स्वयंसेवकहरूलाई क्या, त्यो फर्स्ट मिटअपमा पनि यताउता त्यो राम्रै गरेको थिएँ, राम्रै गर्छन् है यिनीहरूले अलिकति अलि।
बिचमा थोरै एक्टिभ थिएनन्, अहिले फेरि वापस फेरि ट्र्याकमा आइसकेको छन् कि
हो एकदम।
होइन?
त्यो उसमा बसेर त्यतिको गर्नु भनेको चाहिँ हामीले भन्दा 20 गुणा बढी गरेको जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही त, आफ्नो ड्युटी बावजुद सिद्ध्याएर सबै थोक गरेर अनि त्यस्तो प्रोग्राम आयोजना। फेरि यो कस्तो भयो भने यो प्रोग्राम महँगो पैसाको भएन क्या, साधारण पैसा 200 रुपियाँ भन्ने चाहिँ यो के अरे उयसबाट ट्रान्सफर गरिदिन्छु है भन्ने खालको भयो क्या।
हजुर
के अरे ई सेवाहरू छ नि के के, त्यबाट पनि ट्रान्सफर गरिदिन्छु नि भन्ने जस्तो प्रोग्राममा।
एकदम। हजुर हजुर।
प्रोग्राम चाहिँ एकदम मिलाएर निकाल्यो क्या, ठुलो लगानीको प्रोग्राम पनि होइन, साधारण 200 रुपियाँको
तर स्पोन्सर खोजेको रहेछ नि दाइ, नभए त 999, अब त्यहाँ 999 एउटा नम्बर भयो होइन, 999 इन्टु 200 हान्नु त, त्यो गर्दा त यिनीहरूलाई त प्राइस दिन पनि पुग्दैन नि त्यो पैसाले त, कलेक्सन गरेको पैसाले।
हो र।
तर यिनीहरूले स्पोन्सर खोजेको रहेछ क्या, बुझ्नुभयो?
कति हुन्छ त्यो टोटल गर्दाखेरि?
कति हुन्छ हेर्नु त,
999 मानौँ 1000 नै भनौँ न एकछिनको लागि, 1000 इन्टु 200 कति हुन्छ?
1000 इन्टु 200, 2 0 0 3 0 भनेपछि कति?
20,000 हुन्छ कि 2 लाख हुन्छ?
10,000, 1000 होइन, हजारै भनौँ होइन, 2 लाख हुन्छ। ल 2 लाखै हुन्छ नि,
1 10 100 1000 10,000, यो त हजारको तिनवटा जिरो अनि होइन 2 लाख हुन्छ,
2 लाखै हुन्छ, 2 लाख,
2 लाख हुन्छ, 2 लाख हुन्छ। अनि कहाँ पुरस्कार दिन मिल्दैन? पुग्दैन, पुग्छ त नि, 25 त छ होला फर्स्टमै।
2 लाख हो। ए 2 लाख पो हुन्छ, 2 लाखै हुन्छ।
2 लाख हो कि 2 लाख हुन्छ, 2 लाख हुन्छ कि 2 लाखमा उनीहरूले के भनेको छ त?
होइन,
उनीहरूले के भनेको छ भने होइन, यति धेरै अब चिट्ठा काट्ने व्यक्तिहरूले होइन पुरस्कारबाट पुरस्कार दिइसकेर बचेको पैसाले चाहिँ यसो होइन अब नसक्ने अब आश्रमतिर हुन्छ कि के हुन्छ त्यतातिर सहयोग गर्ने होइन भने हाम्रै मान्छेहरूलाई सहयोग गर्ने भनेको छ नि त। उनीहरूले बचेको पैसाले चाहिँ सहयोगको रूपमा जान्छ भनेर पहिले भनेको छ कि।
मैले त अस्ति के क्यालकुलेसन गरेको छु यार, त्यो 5वटा प्राइस जोड्दाखेरि कति हुन्छ?
कस्तो के हो अरे त्यो पाँचवटा जोड्दा कति हुन्छ?
फर्स्ट प्राइस 25,000 होइन?
एउटा 25 हो, एउटा 25 15 त्यो हो, त्यति जाँदैन, 1 लाख नि जाँदैन कि तपाईँको। 25 अनि 15 10 7 5 3।
ए
60,000 हुन्छ, 60,000, 60, 60,000।
के के के
अनि 60 भयो भने 1,40,000 त भयो त नि।
त्यही त के हिसाब
त्यही त,
41मा चाहिँ अनि
गरेको यार मैले अस्ति
अब यसो होइन, अब 41 बच्छ।
मिस्टेक गरेको।
41मा अब तपाईँको अब त्यहाँ आज भेट हुने अब चियापान भनेको छ, अब उनीहरूको मान्छे अलिअलि बस्दाखेरि अलिअलि जान्छ होइन, अनि बचेको अब हाम्रो 5 अगस्तको लागि छ होइन, अनि त्यतातिर हाल्लान् होइन भने यसो त्यतातिर जान्छ कि।
होइन होइन, त्यसो भए त ठिक भएछ।
राम्रो हो कि यो।
खाटाखुटुक 1 लाख रुपियाँ चाहिँ बच्ने रहेछ क्या, यसो साधारण तरिकाले हिसाबले 1 लाख चाहिँ बच्ने रहेछ।
1 लाखमा अनि अब अनि हाम्रो 5 अगस्तको लागि हाल्ला होइन त्यतातिर, त्यो हो, राम्रो हो यो।
त्यो उनीहरूको अलिअलि त खर्च त हुन्छ यताउति गर्न। ठिक छ, राम्रो भएछ त्यसो भए त।
त्यही त, पुरस्कार दिनै पुग्दैन भन्छ, के भन्छ यो भन्छ भन्छु म।
200 रिजनेबल रेट हो क्या, 200। म त पुरा मैले के क्यालकुलेसन गरेको छु अस्ति त, मैले के 20 कति निकालेको थिएँ,
2 लाख चाहिँ हो क्या
यो मान्छेले त्यो 20,000 जति निकाले जस्तो छ त्यसो भए।
2 लाख हो नि त। त्यही त 20,000 निकाल्ने जस्तो लाग्छ मलाई।
होइन होइन, 2 लाख हुन्छ।
त्यही त
स्पोन्सर खोज्यो भन्छ।
उनीहरूले पहिले भनेको छ, बचेको पैसा सहयोगको लागि जान्छ भनेर।
होइन, स्पोन्सर पनि खोजेछौँ भन्थ्यो क्या उनीहरूले।
त्यो सहयोग पनि बालबालिकाको लागि भनेर, बालबालिकाको लागि भनेर मैले सुनेको थिएँ, समथिङ त्यस्तै के सुनेको थिएँ क्या।
अहिले चाहिँ बालबालिकाको लागि भन्दा पनि हाम्रो अगस्त 5 को लागि जान्छ जस्तो लाग्छ मलाई।
अगस्त
त्यत्रो त नजाला अगस्त 5 को लागि पनि।
खर्च पनि त आउँछ हजुर, प्रोग्राम सञ्चालन गर्दाखेरि खर्च आउँछ, हल लिनु पर्यो, प्रोजेक्टर लिनु पर्यो, खाना खानु पर्यो, त्यो सबै क्यालकुलेसन गरौँ न, त्यति कहाँ बच्छ र, बच्दैन त्यति।
त्यही त, त्यही जति बचे पनि, थोरै बचे पनि, धेरै बचे पनि सहयोगकै लागि जाने हो। त्यसमा हामीले त्यस्तो हिसाब नगरौँ होइन, जे होस् सहयोगको लागि जान्छ भनौँ न।
होइन होइन, त्यो त
होइन, त्यस्तो हिसाब त्यो गलत तरिकाले कहाँ हिसाब गरेको र, मतलब यसो
गर्न खोजेको होइन।
अँ
गफै गफमा क्यालकुलेसन मात्रै गरेको।
ओ
त्यस्तो सोचेको भए, त्यस्तो सोच्ने भइरहेको त यो टिकटै किनिन्थेन नि, होइन त?
त्यही त,
त्यो त त्यस्तो सोचाइ त होइन हाम्रो।
त्यो हो।
एउटा साधारण तरिकाले
मैले त
अँ
क्या कस्तो हुँदो रहेछ भनेर।
त्यो बचेको पैसा चाहिँ याङजी कुरो गरेर म यता रोशनलाई दिनु अरे भन न, हेलिकप्टर लिएर आउनु पऱ्यो।
अब
खोइ यो चिठा त पर्ला जस्तो छैन।
आफै कुरा गर, मैले भनी भनी चाहिँ के अचम्म।
अब हेल्प गर्नु परेन, यो चिठा त पर्ला जस्तो छैन यार, अब यत्रोमा गाह्रो भयो नि मलाई।
तिमीलाई नभए टिकटकबाट प्लेन पठाइदिउँला नि त।
ए म एउटा ठ्याक्कै,
दाइ के भन्दै हुनुहुन्छ काट्ने कुरा भन्नु त।
ए मलाई ठ्याक्कै एउटा कुरा याद आयो क्या केटिएम, त्यो हाम्रो एकजना अलरेस कोरिया भन्ने चिनिन्छ नि,
चिनिन्छ दाइ, चिनिन्छ।
हो त्यो अलरेस कोरियाको एउटा भिडियो चाहिँ मिलियन हिट गरेछ क्या भर्खर, त्यो थाहा थियो आफूलाई?
ए मलाई त्यो आइडी चाहिँ ह्याक भएको भन्ने थाहा थियो।
अँ त्यो अर्कै मैले को कोलाई भन्दै थिएँ यस्तो यस्तो भएको भनेर, त्यो अब त्यो कुरा चाहिँ नगरौँ होइन, हल्का फुल्का त्यस्तै थियो। तर एउटा जुन अहिले लेटेस्ट लगाएको थियो
किन त्यो अलिस कोरिया भन्ने आइडी ऊ आफैले चलाउँछ होइन र?
होइन, ह्याक भएको थियो क्या, ह्याक भएर त्यहाँ नाम अर्कै भएको थियो,
ए अँ, त्यहाँ
थोरै बिग्रिएको थियो,
भइसकेपछि सबै
के पो नाम थियो है साँच्ची, त्यो अलिस कोरियामा नाम अर्कै पो राखेको थियो त्यहाँ के अरे।
सात सात
ह्याक भएर
त्यो अब त्यो नाम नभनिदिउँ अब, त्यस्तो त्यो सानोतिनो समस्या मलाई त थाहा छ। अब मैले को कोलाई पनि भनिदिएको थिएँ यस्तो यस्तो है भनेर। त्यही त उसको एउटा फर्स्ट भिडियो
त्यस्तो ह्याक गर्न मिल्छ है?
मिल्छ नि, ह्याक मिल्छ,
त्यो पर्स त्यो समथिङ के प्रब्लम थियो क्या, त्यही बुझौँ न अहिलेको लागि। अनि त्यो एउटा भिडियो उसको फर्स्ट भिडियो छ नि, मिलियन हानेछ। मिलियन भनेको धेरै ठुलो कुरो हो नि त, 2-3K 5K 10K 15K भने जस्तो होइन नि त, मिलियन हानेपछि।
धेरै ठुलो कुरो नि
त्यही भएर उसको बारेमा नि थोरै यसो समय मिल्यो भने कतै कतै ब्लडतिर यसो गफ गरिदिनुपर्छ क्या, उनीहरूलाई पनि थोरै एप्रिसिएसन हुन्छ नि त होइन।
होइन हो।
उसको फेरि दुईवटा भिडियो फेरि पुग्न पुग्न पनि आँटेछ।
त्यो त अस्ति त्यही थर्ड प्राइज पनि राखौँ भन्ने कुरो भएको थियो। मैले पनि फेरि त्यो खासै त्यो बृहत रूपमा पैसा पनि भएन, उठेन दाइ। अनि त्यही भएर हामी त्यही दुइटालाई मात्र दियो, त्यही अलरेस फ्यान क्लबलाई 20,000 अनि उसलाई 20,000 दियो
म चाहिँ उसलाई एकदम अनि ठिक छ त्यो तपाईँहरूको निर्णय केही छैन, तर त्यो मान्छेलाई मैले चाहिँ पहिल्यै सपोर्ट गरेको मान्छे हो क्या, भिडियो साह्रै मजाले बनाउँछ क्या।
एडब्लुएमलाई। होइन होइन, एकदम राम्रो त्यो भयो, पुङ्गुलो पुङ्गुलो भयो डक्टरको मुटु।
अनि त्यही भएर
मैले भन्न बिर्सेछ साँच्ची हो कि अल्लेस कोरियाले चाहिँ अब हामीले हालेको भिडियो हामीले कसरी हाल्छ, उसले कति राम्रो हाल्छ कि मजाले, सबैभन्दा बेसी जाने नै उसकोमा छ है, खतरा गरी हाल्छ कि उसले होइन।
योभन्दा अगाडि
अनि उसले अलिकति लेख्छ पनि, जे होस् सबैजनाले मन पराउनु हुन्छ कि उसले त्यो हालेको भिडियो चाहिँ राम्रो छ।
यिनीहरूलाई चाहिँ यो हाम्रो जुन चाहिँ सुरेश र एनियाहरूले चाहिँ यसो गेस्टमा बोलाउने गर्नुपर्छ क्या कहिलेकाहीँ, त्यो हुन्छ नि यति क्रिएटर।
पछिल्लोपल्ट त्यो पुङ्गलोको थियो होला सायद मिलियन पुगेको होइन,
म हो पुङ्गुलो।
पुङ्गलोको थियो एउटा, त्यो युट्युबको बाहिरको हाइलाइट्स हालेको थियो क्या, हाइलाइट्स हालेको थियो, त्यसमा मिलियन गएको थियो। त्यो पछाडिको यही हो क्या अहिले, उसको पनि पहिलो हो क्या मिलियन गएको, उसको पनि सायद पहिलो होला, मैले खटक यसो हेर्दाखेरि चाहिँ पहिलो जस्तो लागेको थियो। अनि त्यो यसो ब्लडतिर कतै भयो भने यसो गफ गरिदिनुपर्छ कि उनीहरूलाई पनि एप्रिसिएसन हुन्छ होइन, उनीहरूलाई पनि अझै गरौँ गरौँ भन्ने हुन्छ नि त।
हाम्रो एडब्लुएममा चाहिँ नेगेटिभिटीमा चाहिँ मिलियन मिलियन गइदियो, पोजिटिभिटीमा चाहिँ हल्का गएको छैन।
मैले चाहिँ खासै याद गरेको थिएँ नि, हिजो पो यसो दिएको थिएँ 1M भनेर देखाउँछ,
त्यसमा नि अलिअलि काम गर्नुपर्ने छ, बोल्नै पऱ्यो होइन, यसो अलि ऊ चाहिँ गर्नुपर्छ क्या, प्रोत्साहन चाहिँ गर्नुपर्छ क्या हामीले भन्दा पनि आइडलहरूले चाहिँ, हामीले त गर्नै पऱ्यो होइन। हाम्रो एडिटर साथीहरू धेरै छन्।
फेरि त्यो धेरै छैन क्या, 7 सेकेन्डको जति भिडियो छ होइन, सानो त्यो नेपाल अस्ति भर्खर यही पालि हो, उसले पिन गरेर माथि हालिदिएको छ, यसो हात गर्मी भयो भने यस्तो तरिकाले हात हल्लाएको छ क्या, खासै केही नै छैन क्या। तर उसको चाहिँ कस्तो भने पावर कस्तो खालको भने भ्युज अरू अरू भिडियो पनि धेरै जाने भएर चाहिँ यसमा 1M भनेर दियो। म त यसो हेर्छु, अस्ति अलिकति अगाडि हेर्दा त समथिङ कति 500 समथिङ कति दिए, अहिले त 1M पुगिसकेको छ क्या।
त्यो कहाँ, त्यही भएर कहाँ कतिखेर कुन गीतले हिट बनाउँछ थाहै हुँदैन क्या। त्यहाँदेखि मान्छेहरूले मलाई भन्छन् नि यस्तो चुजी हुनुपर्छ, चुज भएर यो गीत मात्रै गाउनुपर्छ भन्छन् नि। म चाहिँ त्यही भएर त्यसको विरुद्धमा भन्छु क्या, सबै गीत गाउनुपर्छ क्या गटाङ गुटुङ होइन। किनकि भन्दाखेरि कहिलेकाहीँ यस्तो नसोचेको गीतले चाहिँ मान्छेलाई यस्तो राम्रो चिनाइदिन्छ क्या।
त्यही भएर अहिले एकदमै हुन त सुरेश एकदमै खतरा फेमस त भएको होइन नि त।
यो पनि हो, एउटा यो भाग्यकै कुरा हो।
त्यही भएर अहिले चाहिँ जुन पनि गीत गाउनुपर्छ, भाग्यको कुरा नि हो, जुनसुकै गीत पनि गाउनुपर्छ क्या।
हो, कतिखेर चम्किन्छ थाहा नै हुँदैन के। हो, यो चाहिँ सही हो है केटिएमले भनेको।
त्यो फुलबुट्टे साडी हेर्नु न, फुलबुट्टे साडी पहिला नचलेको गीत हो नि त, पहिले रिलिज भएको गीत हो नि त, फेरि रिमेक गर्दाखेरि कस्तो चल्यो होइन। कहिले त्यस्तो भइदिन्छ क्या अवस्था। त्यही भएर गीत चाहिँ यार सबैको गाइदिनुपर्छ क्या, फेरि समय अनुकूल मिलेसम्म यताउता चुज गर्न लाउनुहुन्न क्या। राय समालले पनि त्यस्तै चुज गरेको भए, फिल्म चुज गर्दै खेलेको भए आज राय समाल हुँदैन थियो क्या होइन।
welcome छ है ब्याटम्यान।
उसले कतिजनालाई होइन खेलेर काम दियो राय समाल भनेरै अब कति चल्थ्यो फिल्म होइन। एउटा चुज गर्नेमा चाहिँ म चाहिँ एकदम गाउनुपर्छ भन्नेमा चाहिँ छु है।
राज समाल भन्ने त टाउको राख्दा पनि बिक्री हुन्थ्यो क्या
एकदम त्यही त।
त्यो फिल्म। त्यस्तो त्यस्तो क्रेज बनाएको थियो। एक के अरे एक सालमा समथिङ उसको रेकर्ड छ क्या, 14वटा समथिङ कति फिल्म गरेछ उसले।
हो, उसले गर्दा कतिजना होइन लाइटम्यानहरूले होइन स्पोर्ट्सम्यानहरूले कतिजनाले काम पाए, त्यो ठुलो कुरो हो नि त।
काम पायो नि त। हो।
त्यही भएर अहिले त यहाँनिर नेपालमा कस्तो कल्चर छ भन्दाखेरि अलिअलि पैसा भोग्नेले क्या यस्तो मोडलिङमा देखिनको लागि पैसा खर्च गरेर भए पनि गीत सित निकाल्ने चलन भएको छ क्या। त्यही भएर गाइदिनुपर्छ क्या, पैसा पाइन्छ भने पैसाले हो।
अहिले त सबै पैसाले हो त, पैसाले हो। त्यति नाच्न साच्न आउँदैन, पैसा दिन्छ।
त्यही भएर हेर्नु न कहिलेकाहीँ हाम्रो सुरेशकोमा नि मेल मोडल हेर्नु न, अब केटा मोडल कस्तो कस्तो आउँछन् नि होइन।
आज उ त्यो हुन्छ, आज 3 बजे।
फेरि यहाँ विवाद हुन्छ, फेरि धेरै कुरा नगरौँ भयो, पैसाले हो क्या अहिले।
त्यही हो, पैसाले हो, पैसाले। त्यही भएर हाल्नुपर्छ भिडियोहरू चाहिँ। अब हामीले हालेको भिडियो कोही कस्तो नराम्रो कति छिटो भ्युज बढ्छ होइन, लाइक नभए पनि कोही जति राम्रो हाले पनि हुँदैन के। त्यो भनेको हालिराख्नुपर्छ, कतिखेर भ्युज बढ्छ थाहा नै हुन्न कि। अनि यहाँ 130 जना रहेछ, एउटा कुरा भन्न मन लाग्यो हौ।
मैले अस्ति एउटा राखेको भन्नु,
हाम्रो यहाँ 130 जना हुनुहुन्छ। हाम्रो त्यो अलवेज फरेभर भनेर बनाएको छ कि एउटा फेसबुक पेज जस्तै, त्यसमा सबैजनाले बनाएर उ त्यो हौँ न, एड हौँ न है। सबैजनाले त्यो फेसबुक पेज जस्तै हो। हुन त अस्ति नै सुरेश भाइले पनि भन्नुभएको थियो, कम्ती मात्रै थोरै मात्रै सङ्ख्या देखियो होइन बिचरा। अब त्यो भनेको अलिकति
यो मैले अस्ति त्यो स्टुडियो ओपनिङमा शङ्करजीलाई फोन हानेको थिएँ, फोनै लागेन क्या। मैले चाहिँ सुरुमा चाहिँ गएर त्यो सुरेश र एलियाको चाहिँ बनाइदिएर उनीहरूले चाहिँ त्यहाँ केही पोस्ट गरिदियो भने चाहिँ एकदम बुस्टिङ हुन्छ भनेको, तपाईँको फोनै लागेन, भन्न पाइएन। तपाईँले यसो सुरेशलाई फोन हानेर दुइटाको चाहिँ एकाउन्ट बनाइदिनु भन्नु र अनि त्यहाँ केही पोस्ट गर्नु लाउनु त उनीहरूलाई, अनि त्यसपछि त्यो ग्रो हुन्छ क्या एकदम राम्रो तरिकाले। त्यो चाहिँ गरिदिनु त है शङ्कर। मैले तपाईँलाई स्टुडियो ओपनिङको दिन यसो फोन हानेको थिएँ त्यो कुरा भन्छु भन्नलाई, अनि सर तपाईँले भन्न त भन्नुभएछ, तर त्यतिखेर उत्तिखेर सुरेश र एलियालाई चाहिँ दुइटैलाई चाहिँ अकाउन्ट बनाउन लगाएको भए
सुरेशको आफैले बनाएको छ, ऊ आफैले बनाएको छ सुरेश। अब त्यो भिडियो चाहिँ अपलोड गरेको छ कि छैन, जे होस् बनाउन चाहिँ ऊ छ, उसको बनाइसकेको छ अलरेडी नै। अनि त्यहाँ मेरो पनि छ, मैले याङ्जी तामाङ भनेर राखेको छ होइन।
एलियाले पनि बनाएर
अनि त्यहाँ अब थोरै थोरै मात्रै भेटेँ देख्न चाहिँ।
मेरो पनि छैन त्यो गरेर। अनि
युकेको 3मा युकेको कति पर्छ यहाँ हाम्रो यहाँ कुवेतको 3 बजे भनेपछि युकेको कति बजे टाइम हुने हो खोल्ने चिठा?
नेपालको भन्दा 5:45, 5 घन्टा 45 मिनट अगाडि भनेपछि नेपालको 6 भनेपछि त्यो पछाडि भनौँ न 1 बजेतिर होला।
1 बजे, 1 बजे, 1 बजे।
1 बजे रे, 1 बजे ब्याटम्यान 1 बजे है। 50वटा टिकट अगाडि राखेर राख्नु है, भित्तामा टसाउनु। अनि हेर्न सजिलो हुन्छ।
त्यही त, त्यही त। ज्यानमानलाई त एकछिन त खोज्न पनि गाह्रो हुने होला 50वटा नम्बर। ए हुन त फेरि लस्करै छ होइन, लस्करै छ, त्यति गाह्रो नहोला।
गाह्रो। लस्करै छ। रोसा सम्धिले मलाई पठाइदिएको त्यो मिस्टेक रहेछ नि। मैले टिपेको नम्बर अर्कै छ, फेरि रोशन सम्धिले पठाइदिएको नम्बर अर्कै छ भनेर।
अनि कुन चाहिँ गलत कुन चाहिँ सही हो त? तिम्रो चाहिँ सही हो कि मेरो चाहिँ सही भएछ त?
मेरो चाहिँ तिम्रो सही छ, मेरो चाहिँ गलत छ एउटा नम्बर।
ए।
ए, मतलबै भएन, मैले हेलिकप्टर फ्याल्ने परे नि नपरोस् भन्ने हो क्या सम्झिनेको चाहिँ।
हेलिकप्टर।
हेलिकप्टरलाई आस मरे जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त यो अहिले आएर पो गन्डगोल लाग्न थाल्यो त। कसैले 50, कसैले 50वटा, कसैले 150वटा, कसैले 300वटा काटेको छ अरे। हामीले तिन चारवटा काटेको कहाँ पर्ला त अनि।
होइन, 150वटा चाहिँ कसले काट्यो?
अनि अघि को
150 चाहिँ कसले काट्यो त्यो?
माया दिदीले 50वटा कि 60वटा काट्यो भनेको होइन अनि।
ब्याड बोयले 50वटा हो।
50 चाहिँ काटेको अरे।
त ब्याट बोयले 150 काट्यो होला।
हाम्रो तल
तल ब्याटम्यानले 50वटा।
ब्याटम्यानले 50वटा, दिदीले 20वटा हो क्या?
50वटा छ, कसैलाई पर्ला त यो त। अहिले त परे पनि उतै
अहिले त नभन्ने।
या, कस्तो ए सरी है ब्याटम्यान, म यहाँ खोल्छु।
सहयोग गर्ने।
मैले ब्याटम्यानको के त्यो म्यासेज देखेन, झन् त्यो देख्ने बनाम भनेको त म्युट पो हानेर पठाइदिन्छु।
ए।
गाह्रो छ।
मलाई चाहिँ के के त पऱ्यो भने नि, फर्स्ट सेकेन्ड थर्ड फोर्थ जे पनि पऱ्यो भने म चाहिँ त्यो
फेरि कमेन्ट गर्नु त भयो होला अब।
भन्नु त भाइ।
मलाई चाहिँ के के त पऱ्यो भने म चाहिँ त्यही हाम्रै फ्यामिलीमा हुन्छ नि, एकजना बिमारी हुनुहुन्छ नि, म चाहिँ उहाँलाई दिनु पऱ्यो।
प्रिया लामा।
अँ, प्रिया लामा, म चाहिँ उहाँलाई दिन्छु।
मैले त उहाँलाई हेल्प गरेँ, हिजो गरेको छु। हाम्रो
मैले चाहिँ त्यो सोचेको छु क्या, के के त मलाई पऱ्यो भने चाहिँ उहाँलाई दिनु पऱ्यो भनेर सोचेको छु।
बिचरा उहाँले त्यस्तो धेरै पनि भन्नुभएको छैन सबैलाई होइन, 50 रुपियाँ, 100, 200 जति भए पनि हुन्छ भन्नुभएको।
50, 100, 200 जति भए पनि सहयोग गर्नु भन्नुभएको छ। त्यही भएर है। अनि ल यो अलवेज फरेभर भन्ने चाहिँ सबैले बनाऊँ ल, सबैजनाले त्यो भाग लिऊँ न है।
उहाँको त योभन्दा अगाडि पनि गरेको
फेसबुक पेज जस्तै हो।
मेरो म पनि छु है, म पनि अलरेडी रेजिस्टर गरेको छु त्यहाँ, म पनि छु।
हो, ए ल म अहिले रिक्वेस्ट पठाउँछु, के छ नाम हेरेर।
होइन, त्यो एकदम राम्रो क्या। कथम कदाचि टिकटक बन्द सन्द भयो भने हामी त्यहाँ टचमा हुन पाइन्छ क्या सबैजना। त्यही भएर त्यसमा चाहिँ
त्यहाँ च्याट गर्न पनि मिल्छ, म्यासेजहरू सबै भिडियो अपलोड सबै गर्न मिल्छ कि, एकदम राम्रो।
मलाई पनि त्यो खोल्ने बित्तिकै याङ्गी बहिनीलाई
फेसबुक
मेरो याङजी तामाङ छ।
देखेको थिएँ मैले देखेको थिएँ, तर मैले चाहिँ देखेन पनि, म एकछिन टाइम थिएन अनि म फेरि
ए मलाई देख्नु भयो। ए।
म पनि छु है त, म त फर्स्ट पहिल्यै भएको
हो।
धेरै पहिल्यै।
मैले त गर्न सकिनँ अरे दिप्ता भाइले के सकिनँ भन्नु?
म
के भयो टिकटकले नि मैले चाहिँ सकिनँ भन्नुभयो।
टिकट काट्नु भएन।
मलाई त टङ्क दाइले त्यो अकाउन्टमा $10 नि हालिदिनु हो सायद।
सकिनँ।
किन हालिदिनु अब कुन दिन त्यो किन हालिदिनु भएको दाइ?
टङ्क
किन त्यसरी पैसा पनि हाल्नु मिल्छ?
दाइले खोइ भन्नुभयो।
राख्न मिल्दो रहेछ त पैसा, मेरोमा $100 छ।
$10 हालिदिनु।
ए।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।